नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले रोजा माछाको अचारको मिठो रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यसरी पकाएको रोजा माछाको अचार चाहिँ असाध्यै मिठो हुन्छ। अब सुरुमा त सबै सामग्रीहरू चाहिन्छ। मैले रोजा माछा, लसुनको पत्ता, प्याज, हरियो खोर्सानी, टमाटर, धनियाँ पत्ता, नुन, अदुवा लसुनको पेस्ट, थोरै बेसार लिएको छु। अब प्यान बसाइसकेँ। अब प्यानमा चाहिँ तेल लगाउनु पर्छ। तेल मैले एक चम्चा जति लगाएको छु। तेल चाहिँ अब रोजा माछाभित्र बट्टाभित्र नि हुन्छ, त्यस कारणले गर्दा थोरै लगाएको। अब प्याज एउटा। अब प्याजलाई हामीले एकैछिन फ्राई गर्नुपर्छ। प्याज रातो रातो भइसक्यो। यसरी प्याज खरियो भने चाहिँ असाध्यै टेस्टी मिठो अचार हुन्छ। अदुवा लसुनको पेस्ट आधी चम्चा, अब जिरा धनियाँको धुलो आधी चम्चा, बेसार थोरै। अब हामीले ग्यासलाई चाहिँ मिडियम पारेर मसला फ्राई गर्नुपर्छ। ल, मसला पनि फ्राई भइसक्यो। अब मसिनो काटेको टमाटर 3वटा, टमाटर मजाले पाकेकै लिनुहोला। नुन स्वाद अनुसार। अब नुन चाहिँ रोजा माछामा नि हुन्छ, त्यस कारणले थोरै नै लाउनु होला। कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब टमाटरलाई चाहिँ हामीले पकाउनु पर्छ मजाले चलाउँदै। हरियो खोर्सानी दुईटा। अब हजुरहरूले पिरो चाहिँ कतिको खानुहुन्छ त्यो अनुसार राख्नुहोला। लसुनको पत्ता मसिनो काटेको हरियो। अब हजुरहरूलाई लसुनको पत्ताको सट्टा अर्को लसुन लाउँदा पनि हुन्छ काटेर। थोरै पानी लाएर मजाले पकाउनुपर्छ। अब छोपेर हामीले 1-2 मिनट टमाटर पकाउनुपर्छ। ल, टमाटर पनि अब कुच्याउनुपर्छ हामीले मजाले। अब टमाटर पाक्न त धेरै टाइम लाग्दैन। मैले चाहिँ रोजा माछा खोलिवरिकन लिएको छु। अब यत्तिकै खाँदा पनि हुन्छ, तर मलाई चाहिँ पकाएकै मनपर्छ। यसरी टमाटरहरू लाएर पकाएरै खान्छौँ हामी चाहिँ। सबै मरमसला लगाएको हुन्छ, त्यत्तिकै खाँदा पनि हुन्छ। मजाले चलाउनुपर्छ। अब मैले चाहिँ फेरि दुई दुईवटा बनाएर काटेको छु, 4 पिस रहेछ। अब हजुरहरूलाई कस्तो मनपर्छ त्यस्तै नै बनाउनु होला। सिँगै सिँगै खाँदा पनि हुन्छ, बनाएको पाकेको हुन्छ मजाले नै। पानी थोरै लाएँ। हाम्रो घरमा चाहिँ सबैले खानुहुन्न, त्यस कारणले मैले एक बट्टा मात्रै पकाएको छु। अब पानी चाहिँ आफूलाई कतिको मनपर्छ ग्रेभी त्यही अनुसार राख्दा हुन्छ। अब चाहिँ हामीले धेरै बेर पकाउनु पर्दैन, छोपेर हामीले 1-2 मिनट पकाउनुपर्छ। यो छिट्टो पाक्छ, पाकेकै हुन्छ माछा। यो चाहिँ अब खानुलाई पनि काँडाहरू सबै पाकेको हुन्छ, त्यस्तो डर हुँदैन। मसिनो काटेको धनियाँको पत्ता। मैले ग्यास बन्द गरिसकेको छु। एकदम छिट्टो मिठो यो चाहिँ माछा टिन फिस पकाउने तरिका। ल हेर्नुहोस् त, पाकेर पनि अब तयारी भइसकेको छ खानको लागि। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यो चाहिँ खाना चिउरा रोटी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। मलाई चाहिँ एकदम मिठो लाग्छ। हजुरहरू पनि बनाएर खानु होला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।